लिनुहोस्, पानी पिउनुहोस्। के सोचिरहनु भएको?
म के सोचिरहेकी थिएँ भने मैले प्रभुमा विश्वास गरेको वर्षौं भयो, तर उहाँको पुनरागमनलाई जसरी हेरेकी थिएँ, मैले प्रभुका अभिप्रायहरूको बारेमा कहिल्यै खोजी गरिनँ। म आफ्नै धारणा र कल्पनाहरूमा जिइरहेँ र प्रभु मलाई स्वर्गको राज्यमा लैजान बादलमा ओर्लनुहुन्छ र मैले राज्यका आशिषको आनन्द लिन सक्छु भनेर मूर्ख भई पर्खिरहेँ। यी वर्षहरूमा सर्वशक्तिमान परमेश्वरको कामबारे मानिसहरूले मलाई गवाही दिएका भए नि मैले जिद्दी भई प्रभुको आवाज सुन्न मानिन र प्रभुको पुनरागमनलाई इन्कार गरे। अहिले यसबारे सोच्दा म अत्यन्तै अहंकारी रहेछु भन्ने लाग्छ। म कसरी प्रभु येशूलाई विरोध गर्ने फरिसीहरूभन्दा फरक भएर।
त्यो साँचो कुरा हो। थाहै छ, वर्षौंदेखि सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसहरूले प्रभु फर्किसक्नु भएको गवाही दिँदै आएका छन्। हामी किन यसबारेमा अनुसन्धान गर्न गएनौँ?
हो त,
अहिले सोच्दा हामी साँच्चै अहंकारी र जिद्दी रहेछौँ, अत्यन्तै मूर्खहरू।
वास्तवमै हो। मैले बल्ल बुझेँ। सबै प्रभुको आगमनको स्वागत गरेर स्वर्गको राज्यमा लगिन चाहन्छन्, तर धेरैजसो मानिसहरूले प्रभुको आवाज सुन्ने वा प्रभुको देखा पराई र कार्यको खोजी गर्ने कार्यमा ध्यान दिँदैनन्।
हो,
विश्वासमा हामीले गर्ने सबैभन्दा ठुलो गल्ती यही हो र हाम्रो विद्रोह पनि यही हो।
वास्तवमै हो।
सर्वशक्तिमान परमेश्‍वरको मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यसपटक गम्भीरतापूर्वक नबताएका भए हामी माझ कसले परमेश्वरको आवाज पहिचान गर्न सक्थ्यो? कसले परमेश्वरको देखा पराईलाई देख्न सक्थ्यो? प्रभुलाई धन्यवाद होस्। आजको भेलामा हामीले तिनीहरूसँग एकदमै राम्ररी छलफल गर्नुपर्छ।
हुन्छ, हामी ध्यान दिएर सुनौँ।
ब्रदरली, विगत केही दिनमा हामीले सर्वशक्तिमान परमेश्वरका वचन सुन्यौं र धेरै कुरा प्राप्त गर्यौं। हामी उहाँका वचनहरू सबै सत्यता हुन् भन्ने विश्वास गर्छौं।
परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
तैपनि हामीले अलि नबुझेका केही प्रश्नहरू अझै छन्, हामीलाई अझ बताउनुहोस्।
हुन्छ, ती के हुन् भन्नुहोस् अनि हामी कुराकानी गर्नेछौँ।
हुन्छ। कुरा के हो भने तपाईहरूले देहधारी सर्वशक्तिमान परमेश्वरले करोडौं वचन व्यक्त गर्नुभएको र परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्नुभएको गवाही दिनुभयो।
हो।
तर यो स्पष्ट रूपमै बाइबलभन्दा बाहिर गएको छ।
हो।
किनभने पास्टर र अगुवाहरूले हामीलाई परमेश्वरको सबै वचन र काम बाइबलमै छन् भनेर बारम्बार भन्नुहुन्छ। बाइबलभन्दा बाहिर परमेश्वरको कुनै वचन र काम छैन।
आमेन।
प्रभु येशूको मुक्तिको काम पहिले नै पूरा भइसकेको छ। प्रभुको आखिरी दिनहरूको पुनरागमन विश्वासीहरूलाई स्वर्गको राज्यमा लैजानुहुनेछ।
आमेन।
त्यसैले हामीले प्रभुमाथिको विश्वास बाइबलमै आधारित हुनुपर्ने विश्वास गर्दै आएका छौँ। जबसम्म बाइबलको पालना गर्छौँ, स्वर्गको राज्यमा प्रवेश गर्न र अनन्त जीवन पाउन सक्छौँ।
यो हो नि ठिक कुरा।
तर अहिले परिस्थिति हेर्दा हाम्रो दृष्टिकोण गलत देखिन्छ।
कसरी यो गलत भयो?
तर हामीले अझै यसलाई स्पष्टसँग देख्न सकेका छैनौँ। त्यसैले हामीलाई अझै धेरै बताइदिनुहोस् न।
ए हुन्छ।
सुरुमा म केही शब्द बोल्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो दृष्टिकोण गलत हुन सक्दैन।
ठिक भन्नुभयो।
परमेश्वरको सबै वचन र काम बाइबलमै लेखिएका छन्।
ठिक भन्नुभयो।
परमेश्वर बाइबलभन्दा बाहिर गएर बोल्नु र काम गर्नुहुन्न।
आमेन।
प्रभुमाथिको हाम्रो विश्वास सधैँ बाइबलमै आधारित रहेको छ।
आमेन।
बाइबलबाट टाढा जानु भनेको प्रभुको मार्गलाई त्याग्नु हो। यो त उहाँको विरोध गर्नु र धोका दिनु हो। धर्मका सबै पास्टर र एल्डरहरूको विचार पनि यस्तै छ। त्यसमा के गलत हुन सक्छ र?
ठिक भन्नुभयो। परमेश्वरले बाइबलमा दिनुभएको मुक्ति पूर्ण छ।
आमेन।
त्यही कारणले गर्दा हामीले कहिल्यै पनि बाइबललाई त्याग्नु हुँदैन। दाजुभाइ दिदीबहिनीहरू, यदि हामीले बाइबललाई नै मानिरह्यौँ भने प्रभुको आगमन हुँदा हामी स्वर्गको राज्यमा उठाइ लगिनेछौँ।
आमेन।
हामीमा यो आत्मविश्वास हुनै पर्छ।
हो। तपाईहरू अरू के भन्न चाहनुहुन्छ? म सुन्न चाहन्छु।
धर्ममा प्रभुमा विश्वास गर्नेले के सोच्छन् भने परमेश्वरका सबै वचन र काम बाइबलमै छन्। बाइबलमा भएका परमेश्वरको मुक्ति पूर्ण छ र बाइबल बाहिर परमेश्वरको कुनै वचन र काम छैन। प्रभुमाथिको विश्वास बाइबलमा र बाइबलकै कुरामा आधारित हुनुपर्छ। हामीले बाइबललाई त्यागेनौँ भने प्रभुको आगमन हुँदा उहाँले हामीलाई स्वर्गको राज्यमा उठाइ लैजानुहुनेछ।
एक प्रकारले ठिक कुरा हो।
हजुर हो।
त्यस्तो दृष्टिकोण मानिसहरूको धारणा र कल्पना अनुरूप हुन सक्छ, तर के यो प्रभु येशूका वचनहरू अनुरूप छ त? के यो सत्यता अनुरूप भएको प्रत्याभूति दिन सक्नुहुन्छ? प्रभु येशूले कहिल्यै पनि परमेश्वरको वचन र काम सबै बाइबलमै छन्, बाइबल बाहिर कुनै वचन र काम छैन भनेर कहिल्यै भन्नु भएन। यो साँचो कुरा हो। बाइबल बुझ्ने सबै मानिसहरूलाई थाहा छ, बाइबल परमेश्वरले काम गर्नुभएको धेरै वर्षपछि मानव जातिले सङ्ग्रहित गरेको हो। परमेश्वरको काम पहिले आयो अनि बाइबल आयो।
ठिक भन्नुभयो।
त्यो साँचो कुरा हो।
अर्को शब्दमा भन्दा परमेश्वरले आफ्नो कामको एउटा चरण पुरा गर्ने बित्तिकै परमेश्वरको काम अनुभव गर्नेहरूले त्यो बेलाको उहाँको वचन र कामलाई अभिलेख गर्थे र यी अभिलेखहरूलाई मानिसहरूले बाइबलमा सङ्ग्रहित गरेका हुन्। यस बारेमा विचार गर्दा परमेश्वरले अझै गर्न बाँकी रहेको कामलाई कसरी बाइबलमा पहिले सङ्ग्रहित गर्न सकिन्थ्यो र? विशेष गरी परमेश्वरको आखिरी दिनहरूको न्यायको कामको बारेमा बाइबलमा पहिले नै लेख्न सकिँदैन थियो।
हो।
नयाँ र पुरानो करार 2000 वर्षदेखि बाइबलमा छन्। सर्वशक्तिमान परमेश्वरले न्यायको काम भर्खरै सुरु गर्नुभएको छ। त्यसकारण परमेश्वरको आखिरी दिनहरूको वचन र कार्यलाई हजारौं वर्ष पहिले बाइबलमा लेख्न सकिँदैन थियो।
हो।
के तथ्य त्यही होइन र?
वास्तवमै हो।
आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्नुभएको र करोडौं वचनहरू व्यक्त गर्नुभएको छ। यी वचन सबै मानव जातिलाई शुद्ध पार्ने र मुक्ति दिने सत्यताहरू हुन् र आखिरी दिनहरूका ख्रिस्टले ल्याउनु भएको अनन्त जीवनको मार्ग हुन्।
हो।
तिनलाई पहिले राज्यको युगको बाइबलमा सङ्ग्रहित गरिएको छ। यो पुस्तकको नाम वचन देहमा देखा पर्नुहुन्छ रहेको छ।
ओहो, यो पुस्तकमा पो राखिएको रहेछ।
हजुर,
हामीले यसलाई पढ्नुपर्छ।
सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका सत्यताहरूलाई बाइबलमा अग्रिम रूपमा नलेखिएको भए नि यिनले प्रभु येशूका अगमवाणी पुरा गरेका छन्। कृपया यूहन्ना 16:12-13 अनि प्रकाश 2:17 खोल्नुहोस्। को पढ्न चाहनुहुन्छ?
म पढ्छु है त। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि जब उहाँ अर्थात् सत्यताका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ।
आमेन।
आमेन।
आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्।
आमेन।
सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका सत्यताले उहाँ नै सत्यताको आत्माको मूर्त रूप हुनुहुन्छ भनेर प्रमाणित गरेको छ। उहाँ देहधारी परमेश्वर हुनुहुन्छ।
हो।
त्यही त, अझै नयाँ कुराको जानकारी पायौँ।
उहाँले व्यक्त गर्नुभएका वचन अर्थात् आखिरी दिनहरूका सत्यताका आत्माका अभिव्यक्तिहरू सबै पवित्र आत्माले मण्डलीहरूलाई प्रदान गर्नुभएका वचनहरू हुन्।
यसमा सत्यता छ।
हजुर, ठिक कुरा हो।
के हामीले यी परमेश्वरका वचनहरू होइनन् भनेर भन्न सक्छौँ? के हामी यो कुरालाई इन्कारने आँट गर्छौँ? यदि हामीले आखिरी दिनहरूमा परमेश्वरले बोल्नु भएको र काम गर्नुभएको सत्यतालाई देख्यौँ भने के हामी अझै परमेश्वरका सबै वचनहरू बाइबलमा लेखिएका छन् र बाइबल बाहिर परमेश्वरको कुनै वचन र काम छैन भनी भन्छौँ?
हामीले त्यसो भन्न सक्दैनौँ।
ठिक भन्नुभयो। बाइबलको निर्माणको भित्री कथा हामीले बुझेका छैनौँ।
परमेश्वरले उहाँको कामको चरण पूरा गर्नु भएपछि बाइबल निर्माण भएको थियो भन्ने हामीलाई थाहा छैन। तैपनि स्वेच्छाचारी ढङ्गले बाइबल बाहिर परमेश्वरको कुनै वचन र काम छैन भन्ने निष्कर्ष निर्धारित गर्छौँ। के हामी निकै स्वेच्छाचारी र हास्यास्पद छैनौँ र?
हो,
वास्तवमै हो। परमेश्वरले आफ्नो काम पूरा गर्नुभएपछि मानिसद्वारा बाइबल सङ्ग्रहित गरिएको थियो। परमेश्वरको आखिरी दिनहरूको काम कसरी बाइबलमा आफै देखा पर्न सक्थ्यो र?
हो, प्रभुमा विश्वास गरेको वर्षौं भयो, तर कसरी यस्तो कुरा बुझ्न सकेनौँ? हामी साँच्चै मूर्ख र अज्ञानी रहेछौँ।
वास्तवमै हो।
वास्तवमै हो।
दाजुभाइ दिदीबहिनीहरू, बाइबल कसरी निर्माण भयो र यसको भित्री कथा बुझेका छैनौँ भने हामी परमेश्वरमा विश्वास गर्ने मार्गबाट सजिलै बाहिर जान सक्छौँ।
हो।
वास्तवमा उहाँले गर्नुभएको व्यवस्थाको युग र अनुग्रहको युगको दुई चरणको कामको अवधिमा परमेश्वरले व्यक्त गर्नुभएका सबै वचनहरू बाइबलमा पूर्ण रूपमा समावेश गरिएको छैन। जस्तै व्यवस्थाको युगका कतिपय अगमवक्ताका अगमबाणीहरूलाई बाइबलमा लेखिएको छैन। यो तथ्य पक्कै पनि एक दुईजना दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै थाहा छ।
हो, अगमवक्ता एजराका कतिपय अगमवाणीलाई बाइबलमा समावेश गरिएको छैन।
त्यसपछि अनुग्रहको युगमा प्रभु येशूले बोल्नुभएका वचनहरू अझै धेरै थिए, तर बाइबलमा लेखिएका वचनहरू अत्यन्तै सीमित छन्। विचार गर्नुहोस् त, प्रभु येशूले पृथ्वीमा 3.5 वर्ष प्रचार गर्नुभयो। उहाँले दिनहुँ हरेक प्रवचनमा कति धेरै वचनहरू बोल्नुभयो होला।
हो।
त्यो 3.5 वर्षको अवधिमा प्रभु येशूले धेरैभन्दा धेरै प्रवचन र वचनहरू बोल्नुभयो। कसैले कुनै हालतमा यसको हिसाब गर्न सक्दैन।
यस्ता धेरै वचनहरू छन्।
प्रेरित यूहन्नाले यसो भनेका छन्, येशूले अरू धेरै कुराहरू पनि गर्नुभयो जसलाई एक एक गरी लेखिएमा मलाई लाग्छ लेखिनुपर्ने पुस्तकहरू संसारभरिमा अटाउन सक्दैन थिए।
आमेन।
अब नयाँ करारका सुसमाचारका 4 पुस्तकलाई हेरौँ। यिनमा लेखिएका प्रभु येशूका वचनहरू अत्यन्तै सीमित छन्। यो त विशाल कुराको सानो झलक मात्रै हो।
हो।
प्रभु येशूले यो अवधिमा सुसमाचारका 4 पुस्तकमा लेखिएका केही वचन मात्रै बोल्नु भएको भए त्यो बेला उहाँलाई पछ्याउने मानिसहरूलाई उहाँले कसरी जित्न सक्नुहुन्थ्यो र? प्रभु येशूको कामले कसरी सारा यहुदियालाई हल्लाउन सक्थ्यो?
हो। हो।
त्यसकारण बाइबलमा समावेश गरिएका परमेश्वरका वचनहरू सीमित भाग मात्रै हुन्। उहाँको कामको अवधिमा उहाँले बोल्नुभएका सबै वचनहरू होइनन्। यो कसैले पनि इन्कार गर्न नसक्ने तथ्य हो।
इन्कार नसक्ने।
परमेश्वर सृष्टिका प्रभु हुनुहुन्छ, मानव जातिको जीवनको स्रोत हुनुहुन्छ र कहिल्यै नसुक्ने जिउँदो पानीको मुहान हुनुहुन्छ भन्ने हामी सबैलाई थाहा छ। उहाँको सम्पन्नता अपार छ र यो सधैँ उपलब्ध हुन्छ। जबकि बाइबल त उहाँको कामको प्रारम्भिक दुई चरणको विवरण मात्रै हो। बाइबलमा लेखिएको उहाँको वचन अत्यन्तै सीमित छ। यो त उहाँको जीवनको समुद्रमा एक थोपा जस्तो मात्रै हो।
आमेन।
हामीले कसरी उहाँका वचन र कार्यलाई बाइबलमा नै सीमित गर्न सक्छौँ? यो त उहाँले बाइबलका ती वचन मात्रै बोल्न सक्नुहुन्छ भने जस्तै भयो। के यो परमेश्वरलाई सीमित गर्नु, हेप्नु र निन्दा गर्नु सरह होइन र?
हजुर, त्यतिमै सीमित गर्नु ठिक
हजुर, ठिक हो।
त्यसैले परमेश्वरका सबै वचनहरू र कामलाई बाइबलमा सीमित गर्नु र बाइबल बाहिर परमेश्वरको कुनै वचन र काम छैन भनी सोच्नु ठूलो गल्ती हुन्छ।
हजुर, ठिक भन्नुभयो।
दाजुभाइ दिदीबहिनीहरू, हामी सर्वशक्तिमान परमेश्वरको वचनका केही खण्ड पढौँ र सत्यताको यो पक्षप्रति स्पष्ट हुनेछौँ।
हुन्छ।
प्रभुलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, बाइबलमा लेखिएका कुराहरू सीमित छन्। तिनले परमेश्वरको पुरै कामको प्रतिनिधित्व गर्न सक्दैनन्। सुसमाचारका 4 पुस्तकहरूमा 100 भन्दा कम अध्याय छन्, जसमा सीमित घटना पनि पर्छन्, जस्तै येशूले अन्जीरको रुखलाई सराप दिनुभएको, पत्रुसले प्रभुलाई 3 पल्ट इन्कार गरेको, येशू क्रुसको मृत्यु र पुनरुत्थानपछि चेलाहरू कहाँ देखा पर्नुभएको, उपवासको बारेमा सिकाउनु भएको, प्रार्थना र सम्बन्ध विच्छेदको बारेमा सिकाउनु भएको, येशूको जन्म र वंशावली, येशूले चेलाहरू नियुक्त गर्नुभएको र यस्तै यस्तै अरू कुराहरू। तर मानिसले ती कुरालाई खजना जत्तिकै महत्त्व दिन्छ। तिनलाई आजको कामको विरुद्ध तुलना नै गर्छ। तिनीहरू येशूले आफ्नो जीवनमा गर्नुभएका कामहरू यति मात्र थिए, मानौ परमेश्वरले यति मात्र गर्न सक्नुहुन्थ्यो, त्योभन्दा बढी केही पनि गर्न सक्नुहुन्न थियो भनी विश्वास गर्छन्।
के यो हास्यास्पद छैन र? आखिरकार ठूलो के हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार नै काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुन सक्छ? के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन सबाथ दिन पालना गर्नु भएन? यदि उहाँले सबाथ दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि सबाथ दिन किन पालना गर्नु भएन? बरु खुट्टा धुनुभयो, शिर ढाक्नुभयो, रोटी भाँच्नुभयो र दाखरस पिउनुभयो। के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा नभएका होइनन् र? यदि येशूले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने यी प्रावधानहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल? त्यो तँलाई थाहा हुनुपर्छ। सबाथका प्रभु हुनुभएकाले के उहाँ बाइबलका परमप्रभु पनि हुन सक्नुहुन्न र? मैले यहाँ व्याख्या गर्न इच्छा गरेको तथ्य यही हो। परमेश्वर जे हुनुहुन्छ र उहाँसँग जे छ त्यो अनन्त रूपले अक्षय र असीम छ। परमेश्वर जीवन र सबै थोकको स्रोत हुनुहुन्छ। सृष्टि गरिएको कुनै पनि प्राणीले उहाँलाई बुझ्न सक्दैन। अन्तमा मैले हरेकलाई सम्झना दिलाउने कार्यलाई निरन्तरता दिनुपर्छ। परमेश्वरलाई फेरि कहिल्यै पनि पुस्तकहरू, शब्दहरू वा उहाँका विगतका बाणीहरूमा सीमित नगर। परमेश्वरको कार्यको चरित्रलाई वर्णन गर्ने एउटै मात्र शब्द छ, नयाँ। उहाँ पुराना बाटोहरू लिन वा आफ्नो कार्यलाई दोहोर्याउन मन पराउनुहुन्न। यस अतिरिक्त मानिसले उहाँलाई निश्चित दायरामा सीमित गरेर आराधना गरेको उहाँ चाहनुहुन्न। यो परमेश्वरको स्वभाव हो।
आमेन।
यसमा
यसमा सत्यता छ।
हजुर, त्यही त।
सर्वशक्तिमान परमेश्वरका वचनहरू वास्तवमा सत्यता हुन्। जति सुन्छु त्यति अन्तर्दृष्टि पाएको अनुभव हुन्छ।
हो, प्रभुलाई धन्यवाद होस्।
परमेश्वर मानव जीवनको स्रोत हुनुहुन्छ, कहिल्यै नसुक्ने जिउँदो पानीको मूल हुनुहुन्छ। परमेश्वरका वचनहरू कहिल्यै रित्तिँदैनन्।
हो।
उहाँका वचनलाई कसरी बाइबलमा लेखिएका वचनमा सीमित गर्न सकिन्छ?
ठिक भन्नुभयो।
हामी साँच्चै मूर्ख र अन्धा रहेछौँ, उहाँलाई चिनेका रहेनछौँ। वर्षौंदेखि प्रभुलाई विश्वास गरेर नि अझै कुनै सत्यता बुझेका छैनौँ र हामी परमेश्वरका वचन र कामलाई बाइबलमा सीमित गर्छौँ। मानौ बाइबलमा लेखिएका कुरा सबै परमेश्वरको वचन र काम हुन्। यो वास्तवमै परमेश्वरलाई हेप्नु र निन्दा गर्नु हो।
सही भन्नुभयो।
यसमा सत्यता छ।
वास्तवमै ठिक भन्नुभयो।
वास्तवमै हो। यदि कुनै विश्वासीले परमेश्वरलाई चिनेको छैन र उसले सत्यताको खोजी गर्दैन र उसँग उहाँको डर मान्ने हृदय छैन भने त्यस्ताले सहजै उहाँको विरोध गर्न सक्छन्।
ठिक भन्नुभयो।
वास्तवमै।